शिक्षा क्षेत्रको विकासमा तिनै तहका सरकारले आआफ्नो कार्यक्षेत्र छुट्याएर काम गरिरहेका छन्। कक्षा 1 देखि 8 सम्मको शिक्षाको विकासको जिम्मा स्थानीय सरकारको काँधमा आइपुगेको छ। शिक्षामा गुणस्तरीयता भित्र्याउन विद्यालयको पूर्वाधार विकासमा लाखौं रकम पालिकाबाटै विनियोजन हुने गरेको छ। नमुना विद्यालय कार्यक्रम लागू गर्दै बजेट निकासा गर्ने काम पनि पालिकाबाट हुँदै आएको छ, जसले गर्दा लामो समयदेखि विकासको पर्खाइमा रहेका विद्यालयको अहिले रूपरेखा फेरिँदै गएको छ। बैतडीको दोगडा केदार गाउँपालिकाले पनि शिक्षामा लगानी गरेको छ। विद्यालयका भवन निर्माण गरिदिएको छ भने छात्रावास बनाइदिँदा विद्यार्थीको आकर्षण पनि बढ्न थालेको छ। बैतडीबाट पालिका खबरदाता सीपी लोहियाको एक रिपोर्ट।
बैतडीको दोगडा केदार गाउँपालिकामा रहेको श्रीकोट बहुमुखी क्याम्पस ढिलो स्थापना भएका क्याम्पसहरूमध्येको एक हो। 2069 सालमा स्थापना भएको यो क्याम्पसमा गत वर्षदेखि डिग्रीसम्मको पढाइ हुन थालिसकेको छ। श्रीकोट बहुमुखी क्याम्पसमा अहिले बीबीएस, बीएड र एमएडको पढाइ हुने गरेको छ। 2042 सालमा खोलेका जिल्लाका अन्य क्याम्पसको अवस्था नाजुक भएका बेला श्रीकोट क्याम्पसको भौतिकदेखि शैक्षिक अवस्था बलियो देखिन्छ। श्रीकोट बहुमुखी क्याम्पस डिग्रीसम्म पढाइ हुने जिल्लाको एक मात्रै सामुदायिक क्याम्पस हो। यसअघि छात्रावास नभएको यस क्याम्पसमा अहिले सुविधा सम्पन्न छात्रावास स्थापना भएको छ। छात्रावास स्थापना भएपछि हिजोका दिनमा घन्टौं हिँडेर आउने र टाढा घर भएका विद्यार्थीलाई बसोबासका लागि सजिलो भएको छ।
टाढा जान नसक्ने हैन, आर्थिक अवस्थाले कमजोर सबै गाउँघरका मान्छेहरूले नै सुविधा बन्यो विद्यार्थीहरूलाई। मलाई त यहाँ बस्न पाएँ हैन, शारीरिक अवस्था पनि कमजोर, तैपनि यहाँ हामीले बस्न पाएँ। बजारमा महँगो भाडा तिरेर बस्न सकिँदैन। मेरो हल्का शारीरिक अपाङ्ग हैन, त्यसमा म हिँडडुल गर्न कम सकिने भयो अवस्था, त्यही भएर मलाई यहाँ सजिलो भयो छात्रावासमा बस्न।
श्रीकोट बहुमुखी क्याम्पसमा अहिले स्थापना भएको छात्रावासमा विद्यार्थी बस्न थालिसकेका छन्। संघीय सरकार र दोगडा केदार गाउँपालिकाको संयुक्त लगानीमा निर्माण गरिएको छात्रावास भवनको उद्घाटन समेत गरिएको छ। छात्रावास भवनमा सुविधा सम्पन्न कोठाहरू, मिटिङ हलदेखि चमेना गृह, खेल मैदान र घेर पर्खालसम्मका संरचना बनाइएको छ। उक्त सुविधा सम्पन्न छात्रावासमा बस्न विद्यार्थीहरूलाई सहज भएको छ।
यस छात्रावास भवनभित्र हाम्रो 14वटा कोठाहरू छन् विद्यार्थीले बस्नलाई। त्यसपछि एउटा विद्यार्थीको meeting hall, kitchen, dining room दुईटा तलाको छ र प्रत्येक तलामा टोयलेट बाथरुमहरूसँगै व्यवस्थापन गरिएको छ र सँगै अब यस भवनसँगै यो योजनासँगै जोडेर हाम्रो घेर पर्खालहरू, क्याम्पस गेटहरू, खेल मैदानहरू, खेल मैदान भयो, त्यस्तै गरी चमेना गृह भयो, त्यहीसँगै शौचालयको निर्माण काम पनि यो सँगै जोडेको योजनाको आधारमा बनेको छ र यस हस्टेलसँगै बनेको र क्याम्पसको एउटा भौतिक पूर्वाधार क्षेत्रमा चाहिँ यो महत्त्वपूर्ण रहेको छ।
गाउँपालिकाको छात्रावास भवन निर्माणका लागि बजेट विनियोजन गरिएको थियो। छात्रावास निर्माणमा 3 करोड 4 लाख रकम विनियोजन गरिएकोमा ठेक्का प्रक्रियामा जाँदा 1 करोड 96 लाखमै सुविधा सम्पन्न छात्रावास निर्माण गरिएको हो।
त्यस अन्तर्गत आर्थिक वर्ष 77-78मा सङ्घीय सरकारको सम्पूरक अनुदान रु 1 करोड 52 लाख र गाउँपालिकाबाट रु 1 करोड 52 लाख गरेर जम्मा 3 करोड 4 लाखको लागत अनुमान सहित हामीले ठेक्का आह्वान गऱ्यौँ र ठेक्का सम्झौता चाहिँ हाम्रो 32% बिलोमा गयो र जसअनुसार 1 करोड लगभग 96 लाख को रकममा हाम्रो क्याम्पसको यस दोगडा केदार गाउँपालिकाको एकमात्र श्रीकोट बहुमुखी क्याम्पसको छात्रावास भवन सम्पन्न हुन गएको छ।
अहिले श्रीकोट क्याम्पसमा भौतिक संरचना पर्याप्त छ। क्याम्पसकै एक भवनमा ग्लोबल आइएमई बैंक समेत सञ्चालनमा छ। केही समय अघिसम्म गाउँपालिकाका कार्यालय समेत क्याम्पसकै भवनमा थियो, तर अहिले गाउँपालिकाले आफ्नै भवन बनाइसकेको छ। क्याम्पससँग अहिले खेल मैदान सहित आवश्यक सबै संरचना छन् भने गाउँपालिकाले क्याम्पसमा आवश्यक लगानी पनि गर्दै आएको छ।
क्याम्पसको विकासको लागि गाउँपालिकाले विगतको दिनहरूमा क्याम्पसको स्थिति यो हामीले नयाँ सिर्जना गरेको हो। क्याम्पसको विकासको लागि आफ्नो भूमिका सक्दो सहयोग चाहिँ गाउँपालिकाले एकदम निरन्तरता र यहाँ स्थानीय यो ठाउँको लागि हिजोका दिनका समस्याहरूलाई देखेर त्यो कुराहरूलाई मध्यनजर राखेर विशेष जति जसरी पनि हुन सकिन्छ क्याम्पसको प्रगतिको लागि गाउँपालिका लागि परेको छ।
अहिले क्याम्पसमा विद्यार्थीको आकर्षण पनि बढ्दै गएको छ। बैतडीका केही सामुदायिक क्याम्पस सञ्चालन गर्न नसकिँदा बन्द हुने अवस्थामा समेत पुगेका छन्। क्याम्पसमा आगामी दिनमा मानविकी संकाय, कम्प्युटर विषय लगायत प्राविधिक विषयहरूको पढाइ सञ्चालन गर्ने क्याम्पसको लक्ष्य छ।